प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक शुक्रबार अपरान्ह केन्द्रीय कार्यालय सानेपामा जारी छ। पार्टी महामन्त्री पूर्णबहादुर खड्काले गत असार 22 गते प्रस्तुत गर्नुभएको 14 एजेण्डामध्ये लगभग सबै एजेण्डामा छलफल भइसकेको छ। शुक्रबारको बैठकमा विविध विषयमा छलफल केन्द्रित रहने केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। शुक्रबारको बैठकमा भातृ एवं शुभेच्छुक संस्थाहरूले विधान संशोधन र मान्यता प्रदान गर्ने सम्बन्धमा पार्टी विधान अनुसार अवधि समाप्त भएका भातृ संघहरूका सम्बन्धमा, जनसम्पर्क समितिका सम्बन्धमा र स्थानीय तहका पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई नीतिगत निर्देशन गर्ने विषय लगायत समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। यी विषयमा बिहिबार नै छलफल भएको भए तापनि कुनै निष्कर्षमा नपुगेकाले आज थप छलफल हुने यादवले जानकारी दिनुभएको छ।